अमेरिका इरान युद्धले रित्तिँदै तेल भण्डार, स्ट्रेट अफ होर्मुजमा शक्ति सङ्घर्ष जारी। अमेरिका इरान युद्ध सुरु भएको करिब आधा वर्ष पुग्न लाग्दा विश्वभर तेलको भण्डार तीव्र रूपमा घटिरहेको छ। स्ट्रेट अफ होर्मुज हुँदै हुने जहाज आवत जावत लगभग ठप्प छ। अमेरिका र इरान बीच यो महत्त्वपूर्ण समुद्री मार्गमाथि वास्तविक नियन्त्रण कसको छ भन्ने विवाद चर्किएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पटक पटक स्ट्रेट अफ होर्मुजमाथि अमेरिकाको पूर्ण नियन्त्रण रहेको दावी गर्दै आएका छन्। साउदी अरब र इराक जस्ता देशबाट विश्व बजारमा तेल पुर्याउने यो मार्गमा अमेरिकी नौसेनाले नियन्त्रण कायम गरेको ट्रम्पको दावी छ। बुधबार उनले अमेरिकी नौसेनाले स्ट्रेट अफ होर्मुजमा रहेका समुद्री माइन समेत हटाइसकेको दावी गरेका छन्। तर इरानले स्ट्रेट अफ होर्मुज पूर्ण रूपमा खोल्न अमेरिकाले आफ्ना केही शर्त पूरा गर्नुपर्ने बताउँदै आएको छ। विज्ञहरूका अनुसार अहिलेको अवस्था ट्रम्पले दावी गरे जस्तो कुनै एक पक्षको पूर्ण नियन्त्रणमा छैन। अमेरिकाले इरानमाथि लगाएको समुद्री नाकाबन्दी अझै कायम छ। यस अन्तर्गत इरानी बन्दरगाहमा जाने र त्यहाँबाट बाहिरिने जहाजलाई रोकिएको छ। यसले इरानको व्यापार र आम्दानीमा ठूलो असर पारेको छ। युद्धअघि दैनिक करिब 120 जहाज स्ट्रेट अफ होर्मुज पार गर्ने गरेकोमा यो मार्ग प्रयोग गर्ने जहाजको सङ्ख्या न्यून छ। गत साता मात्रै उसका कम्तीमा चारवटा जहाज स्ट्रेट अफ होर्मुजमा ड्रोन र क्षेप्यास्त्र आक्रमणमा परेका थिए। इरान अमेरिका युद्ध सुरु भएता स्ट्रेट अफ होर्मुज तथा त्यसको दुईतर्फ रहेका फारसको खाडी र ओमानको खाडीमा जहाजमा क्षति पुगेका 54वटा घटना रिपोर्ट भएका छन्।